लाग्छ सायद ट्रेकिङ हिँड्ने मान्छेहरू होला, आफ्नो फोटोहरू बताउँदै होला त्यहाँबाट। अब चाहिँ यस्तो छ है गुफा। म चाहिँ बाबाको दर्शन गर्न मुनि जाँदैछु। बाटो त निकै कठिन रहेछ। आया, 2.5 किलोमिटर त हो, 23 किलोमिटर कसरी हिँड्ने त? यति पनि त्यो नजारा कहाँ देख्न पाइन्छ र? स्टामिना बढेछ यार मेरो। अस्ति त हिँडिकन यस्तो थाकेको छैन मैले। मैले चाहिँ यो लङकट बाटो छोडेर अब यहीँबाट सिधै उकालो। बाटो थोरै स्लिपी खालको रहेछ यार। चप्पल छ मेरो तल। ठ्याक्कै चरण पादुकामै छु होइन। सो हेलो एन्ड नमस्कार, welcome back to our new video. Hope हजुर सबजना सन्चै हुन्छ, म पनि सन्चै छु। हर हर महादेव। सो यतिखेर चाहिँ अब भने हामी हाम्रो यात्रा आजको यो दसौँ दिन हो मेरो होइन। आजको हाम्रो यात्रा चाहिँ मैले अब बद्रीनाथबाट, श्री बद्रीनाथ प्रभुबाट सुरु गरेर आज हामी चरण पादुकासम्म पुग्ने हाम्रो यात्रा छ। हेरौँ कतिको सक्सेस हुन्छ। बेलुकाको अहिले लगभग 3 बजिसकेको छ होइन। यहाँबाट अब 3 किलोमिटरको चढाइ हो। जुन टपको पहाड हजुरले देख्नुहुँदैछ अहिले, हो त्यही पहाड हो होइन। सो अब चाहिँ हामी चरण पादुकातिर अगाडि बढ्छौँ। यतिखेर चाहिँ म ठ्याक्कै बद्री विशाल मन्दिर अगाडि छु। जय श्री बद्रीनाथ प्रभु। जाउँ यहीँबाट अरे। सो अब चाहिँ हामी यतिखेर मन्दिरको ठ्याक्कै तलपट्टिबाट सानो बाटो रहेछ चेप जस्तो होइन, यहाँबाट छिरेर चाहिँ यो चाहिँ चरण पादुका जाने बाटो रहेछ। ठ्याक्कै अलकनन्दाको तिरैतिर हामी यतिखेर हिँड्दैछौँ। मसँग चाहिँ यतिखेर अगाडि मनोज दाई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो सुरज भाइ छ है। हामी तिनजनाले चाहिँ अब यो यात्रा सुरु गर्दैछौँ। दाइ यार एकचोटि यसो हात त हलाइदिनु यार। अरे बा। सो अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। सुरुमै बाटोहरू चाहिँ निकै नै राम्रो जस्तो लागिरहेको छ होइन। हेरौँ अब माथिसम्म यस्तै ऊ त्यही हो दाइ, चरण पादुका माथिको टपको। ए हामी पुग्नुपर्ने त्यहाँ हो। सो अब चाहिँ हाम्रो यात्रा अगाडि सुरु भइसक्यो। हामी यतिखेर अलकनन्दाको तिरैतिर हिँड्दैछौँ। भर्खर भर्खर यो बाटो बनाए जस्तो छ, यो बाटो पनि नयाँ नयाँ छ। पुरा सबै यहाँ पक्की घरहरू थियो कि क्या यार, घरहरू भत्काएर बाटो बनाए जस्तो छ। अब यहाँ चाहिँ अगाडि बाबाहरू आनन्द, जय जय, सबै बाबाहरू बस्नुहुन्छ यहाँ होइन। अब यहाँ म हजुरलाई देखाउँछु एकदम माथि माथि टप टपमा पनि कुना कुना गुफा गुफामा माथि बाबाहरू बस्नुहुँदो रहेछ, त्यो पनि मैले आज देखाउने छु। यहाँ हेर्नु न। अब बाटो भने हाम्रो सुरु भइसकेको छ। हजुरहरू पनि यतिखेर यो भिडियोको मार्फत हेरेर प्लान गर्नुहुँदैछ भने, बद्रीनाथ आउने प्लान गर्नुहुँदैछ भने कृपया चरण पादुका आउनु पनि नछुटाउनु होला। एकदम दिव्य ठाउँ छ अरे है, जहाँ चाहिँ पूर्वकाल एकदम पहिले धेरै पहिले भगवान्को समयमा चाहिँ श्री बामन भगवान्ले अवतार दिँदा 3 पाउ माग्नु भएको थियो बलिसँग। अनि त्यो पहिलो पाउ चाहिँ पृथ्वीमा राख्नु भएको थियो होइन। अब त्यो पहिलो पाइला चाहिँ पृथ्वीमा राखेको जुन ठाउँ हो त्यो ठाउँ आज हामी जाँदैछौँ, चरण पादुका भन्दो रहेछ त्यसलाई। बाटो त्यस्तो कठिन छैन, अहिले त सुरुवातै छ। हामी यतिखेर ठ्याक्कै मन्दिर चरण पादुका जानको लागि चाहिँ बद्रीनाथ मन्दिरबाट माथि मन्दिरै नपुगिकन तल थोरै तलबाट चाहिँ सानो बाटो रहेछ जाने, हो त्यो बाटो जाँदाखेरि चाहिँ चरण पादुका पुगिन्छ। सो अब चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यहाँ अगाडि हाम्रो साथीहरू पनि भेट भयो।
उकालो चाहिँ हल्का छ तर नजिकै हो, आधा घन्टा पुगिन्छ। उकालो चाहिँ अलिक छ।
छिटै पुगिन्छ गुरु। ल जय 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 होस्।
हिँड्न चाहिँ कता छिटो भइन्छ।
ल हाम्रो मित्रहरू भेटियो बाटोमा होइन। उहाँहरूले भनेअनुसार चाहिँ चढाइ चाहिँ एकदम ठाडो, एकदम ठाडो चढाइ छ अरे, तर त्यस्तो लामो बाटो छैन, जम्मा आधी घन्टामा पुगिन्छ अब भन्थ्यो। हेरौँ अब कतिको उकालो छ के छ भन्ने कुरो। यहाँ छ बाटोमा यसरी सबै सामानहरू प्रसादीहरू यस्तो चिनोहरू लाने ठाउँहरू रहेछ होइन। कुन बाटो हो त यहाँबाट, कुन बाटो हो त दाइ फेरि अब कुन बाटो हो त? यही हो। ल यहाँबाट दुईवटा बाटो छुट्टिँदो रहेछ। हामी त्यो तलको बाटो छोडेर अब हामी सिँढीको बाटो माथि जाँदैछौँ। सिधै यस्तै सिँढी मात्रै भए त कति मजा आउँथ्यो यार। यस्तो सिँढी मात्रै हिँड्नु भए कति मजा आउँथ्यो होला क्या हिँड्नलाई।
किन त दौडेको यो? को दौड्यो? बिस्तारै हिँड्दा। यो चाहिँ हो भाइ।
भाइ त्यो गलत ट्र्याक समाति यतै आउनुपर्छ त। हो भाइ, आइस गुरु। औ गुरु, माथि जाने यही बाटो हो? ए ल जय जय।
यस्तै बाटो।
धेर लाग्दैन त्यो, 45 मिनट लाग्ला हामीलाई।
कति कति पुगिन्छ गुरु?
कति कति पुगिन्छ भन्दैछ फेरि। आया यो बाटो चाहिँ अहिले चाहिँ ए
पादुका पादुका चरण पादुका।
नयाँ भजन फुर्यो कि क्या दाजु? नयाँ भजन फुर्यो कि क्या?
आज आइतबार पादुकाको दर्शन बनाइदियो।
लु त ल।
सूर्यनारायण दर्शन गर्नुहोला। सोमबार शिवजीको पशुपतिमा,
सो भ्याइयो।
मङ्गलबार गणेशजीको रिद्धि सिद्धि गाउँदै, बुधबार देवीजीको होइन
म चाहिँ खास अस्ति आउने भनेको होइन, तर के मिलेको छैन मिलेको छैन, त्यस्तो नजुरिकन नहुँदो रहेछ।
नमस्ते भन्दै
आया
ल
जान पनि जुर्नु पर्दो रहेछ है, भगवान्ले नजुराइकन नहुँदो रहेछ। आज चाहिँ जुरेर अब भोलि यहाँबाट प्रस्थान गर्ने दिन हो। सो आज चाहिँ जसरी भए पनि जुराएर हामी तिन दाजुभाइ अगाडि माथि चिना देखाएर
ल तिथि मिति जुराएर किन टिप्पणी हेराएर
सबै गरेर अब भने हामी चरण पादुकातर्फ अगाडि बढ्दैछौँ।
भाइ अहिले
यस्तै यस्तै सिँढी हुने भए त सजिलै हुन्थ्यो यार।
कसिने बेला होइन, अहिले बिस्तारै हिँड्छु ल।
अहिले कसिनुपर्छ, बेला आउँछ कसिने। आया त्यो चाहिँ आमैको खेतबारी रहेछ उहाँहरू त। साग रोप्दैछिन् आमैले।
खेती सुरु भयो, अब गएर यहाँ हुन्छ त, अल्छीले मात्र नगर्ने।
ए कति राम्रो खेतको गरा छ यहाँ। ल पुरै यहाँ चाहिँ धान रोप्नु अब। आमै साग खन्नु लु, एक मुठी साग बनाइसक्नु भएको छ आमाले त।
साग त नदेखेको आएदेखि दिएको छैन साग।
लिएर जाउँ नि त, किनेर लिएर जाउँ त।
के रोपेको?
सुन्ने बुझ्दिनँ।
के रोप्नु भएको? मिन? ए ए ठिक छ ठिक छ।
अच्छा मिन के भनेको थियो त्यही सोध्दैछु मैले।
मिन भने के हो?
अच्छा चाहिँ किन भनेको
अच्छा चाहिँ दिइहाल्यो।
त्योभन्दा अरू कुरो त के भन्नु आए पो भन्नु त यार।
उसको बादमा अच्छा चाहिँ किन भनेको? म गुरुको तत्पश्चात नि सन्देश दाइको उसको बादमा उसको जस्तो लाग्छ उसको बादमा
बादमा
यतिखेर हामी अब हाइटमा चढ्दैछौँ। ए
सँगै हिँड्नुपर्छ कि हामी केदारनाथ जाँदा नि त्यहाँ दिनभरि हिँड्न पनि सकिन्छ क्या।
ए
काठमाडौँ महादेव भन्दै अघि चिच्याएर नि।
त्यसरी हिँड्नु हुँदैन कि त्यसरी बौलाएर होइन।
यहाँबाट अब 2.5 किलोमिटर ए किलोमिटर चरण पादुका 250 मिटर अगाडि के छ? 250 मिटर ए 2500 मिटर अगाडि रहेछ नि त। हामी चाहिँ यतिखेर अब चरण पादुकातिर अगाडि बढ्दैछौँ होइन। यो चाहिँ यहाँबाट चाहिँ नीलकण्ठ महादेवको जुन माउन्टेन छ, नीलकण्ठ माउन्टेन, त्यसको बेस क्याम्प पुग्न चाहिँ लगभग यहाँबाट 10 किलोमिटर रहेछ।
ए यहाँनिर नजिकै
कहाँबाट आएको?
यही यो बाटो जाने कि तर लास्ट यता मेरो
आफ्नो घर कहाँ?
दाइहरूले चाहिँ उहाँहरू नि यहाँबाट सिन वा अलकनन्दा त्यसरी साइडमा बसेकै तल बद्रीनाथ विराजमान भइसिन्छ है। अनि यहाँको वरिपरि हेर्नु न, वा हेरेका यस्तो त भाग्यले पाइन्छ। तपाईँहरूलाई म अर्को एउटा आश्चर्यजनक कुरा देखाउँदैछु है, के भन्नु त, यहाँ हेर्दैछ न। ए 1 2 3 4 चारवटा फल्स छ त्यहाँ, हेर्नु न। हामी चाहिँ त्यही बाटो अगाडि जान्छ होला।
अनि यता ढोका बनाएको छ, त्यहाँ तलतिरबाट अन्डरग्राउन्ड ल्याएको छ।
अच्छा ल जाउँ जाउँ जाउँ, अगाडि बढौँ।
ल छिटो जानु दाजु, अलि जानु
सो अब भने हामी हाम्रो स्पिड थोरै बढाउँदै अगाडि बढ्दैछौँ होइन। यस्तै नभए नपुगेला जस्तो खबर पाइयो यार, माथि पुगेर झपक्क। यही त यही बाटो हो नि होइन? हो तेरिका हो नि त।
यताबाट जाउँ है त।
यो हजुरहरूले देखिरहनु भएको छ बद्रीनाथ। जय होस्। यहाँ एरिया कत्रो छ बद्रीनाथको। सबै अहिले त पुरै यस्तो व्यवस्थित भएको रहेछ यहाँ है, के भन्ने हो र। तर थोरै महँगाई चाहिँ छ यहाँ, तर यहाँ हेर्नु न, आहा हा हा, जय श्री बद्री विशाल। हाम्रो यात्रा अगाडि नै बढ्दैछ है। नीलकण्ठ ट्रेक पर प्रवेश करने वाले समस्त ट्र्याकर आफ्नै पर्यटकको दुनियाँ छ यसपट्टि। हामी जानुपर्ने यो बाटो छ है, माथि नै पुग्नुपर्छ। आया केही छैन। तर यो पछाडिको जुन बजार देख्नुहुँदैछ त्यसले एकदमै मन लोभित बनाएको छ यार। यत्रो ठुलो छ, त्यही त्यहाँ बस्दा त यत्रो जस्तो छ जस्तो लाग्दैन नि भाइ है, सहर यत्रो छ जस्तो लाग्दैन नि बद्रीनाथ हेर त ल, बिल्डिङहरू हेर त्यहाँ अहिले।
अनि यहाँ यता बजार रहेछ नि त,
अनि त्यही हामी त कहाँ अन्तिम कुनामा रहेछौँ नि यार।
कुनामा रहने।
तेरिका। हाम्रो चढाइ चाहिँ अब हुँदैछ होइन, निकै माथि पुग्नुपर्छ। सो हामी चाहिँ लम्किँदैछौँ गफ गर्दै तिन दाजुभाइ आनन्दले होइन। पछाडि चाहिँ त्यो चाहिँ बद्रीनाथ एरिया त्यहाँको सहर हो होइन। त्यस्तो त्यहाँ अब हामी रुममा त्यहीँ रुममै बसेर होला सायद, चाहिँ अब बजार त्यत्रो ठुलो जस्तो लाग्दैन थियो, तर थोरै हाइटमा आएपछि थाहा हुँदो रहेछ क्या। बाफ्रे निकै ठुलो रहेछ यार यो त। बाटो यस्तो छ यहाँको, ए चट्टानहरू यस्तो छ होइन, अगाडि झर्ना छ, त्यसलाई चाहिँ ड्याम बाँधेर भित्रभित्रबाट निकालेको छ अरे। सो त्यतापट्टि जाने बाटै नपर्ने रहेछ आज, हामी जाने बाटो भनेको त्यही हो, त्यहाँ आमाहरू हिँड्नु हुँदैछ होइन, त्यही बाटो हामी अगाडि हिँड्छ। सो स्टे ट्युन, भिडियोलाई एकदम नकाटी हेर्नु होला होइन, यो पनि हजुरहरूको लागि एक नयाँ ठाउँ हुन सक्नेछ, नयाँ एडभेन्चरको भ्लग हुन सक्नेछ। सो भिडियोलाई एकदम नकाटिकन हेर्नु होला, च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। सो त्यही हो होइन, अगाडि चढाइ हुँदैछ। तेरिका
कहीँ खेतीपाती केही छैन यहाँ।
त्यही भने त
6 महिना चाहिँ हिउँ पर्छ अनि के खेतीपाती गर्ने
हिउँै पर्छ भने पुरै कि 6 महिनामा पुरै पाक्ने खालको खोज लाउनु पऱ्यो, उब्जनी गर्नु पऱ्यो।
अनि 3 महिना पाक्ने बाली लगाएको पऱ्यो।
अँ
आलु के हुन्न आलु
खोइ ए अँ यहाँ त्यहाँ
आलु के हुन्न।
आया, जति माथि हाइटमा आयो त्यति राम्रो नजारा देखिँदै जाँदैछ यार। जाओस् खोइ यार, उफ, अगाडि बाटोमा यात्रीहरू पनि भेट भइरहेको छ, के भयो पुगेर आइसकेको है, हामी रन्किँदैछौँ अगाडि मस्तसँगले। गाह्रो, यो मोबाइल पक्र्दै चाहिँ हिँड्न गाह्रो हुने रहेछ क्या, भारी छ मोबाइल। अब चाहिँ भएन, एउटा गोप्रो किन्ने बेला भयो यार। गोप्रो किनेर पनि के गर्नु, अहिले भ्यू जाँदैन, पैसा मात्रै नाश हुन्छ। अब अझै मिहिनेत गर्दै गरौँ यसैमा होइन। अब थोरै अलिकति इस्टाब्लिस भइसकेपछि त्यसपछि के के किन्ने हो किन्नु होला। आया हेर्नु नि यहाँको वरिपरिको नजारा, एकछिन म हजुरलाई उभिएर देखाउँछु है। हेर्नु, हामी चाहिँ यतिखेर बद्री विशालमा छौँ होइन, बद्रीनाथमै छौँ। बद्रीनाथबाट ठ्याक्कै पछाडिपट्टि त्यो डाँडो हो, त्यहाँ चढ्नलाई चाहिँ बद्रीनाथको सिँढी नचढिकन वरिपरि सानो चेपबाट बाटो रहेछ छिर्ने, त्यो बाटो छिरेपछि चाहिँ यो ट्रेकिङ रुट समात्न सकिने रहेछ। यो चाहिँ खास चाहिँ नीलकण्ठ माउन्टेन जाने ट्रेकिङ रुट रहेछ। यहाँबाट लगभग 10 किलोमिटर अगाडि बेस क्याम्प रहेछ। यहाँ ट्रेकिङ जाँदा गऱ्यो भने चाहिँ यहीँबाट जस बाटो रहेछ नीलकण्ठ माउन्टेन जाने। केही छैन, हामी उहाँसम्म त पुगिँदैन, तर यो बाटो हिँड्न पाउनु नै हाम्रो लागि गर्वको कुरो हो होइन। दाइहरू त पछाडि छुटिसके जस्तो छ, म चाहिँ अगाडि बोल्दै बोल्दै हिँड्दैछु, केही फरक पर्दैन। जय हो भोलेनाथ। हाम्रो यात्रा निकै लामो छ यार, पुग्न आधी घन्टा हुन्थ्यो, बेसी नै लाग्छ होला हामीलाई, किन बानी छैन हाम्रो हिँड्ने। हेर्नु न, ए ऊ त्यही चढाइ हामी त्यहाँ टुप्पोसम्म पुग्नुपर्छ। अगाडि बढिँदैछ, पुगिन्छ होला, किनभने यति चाहिँ अब सानो सानो त हिँड्नु परिगयो नि होइन। त्यत्रो अब 23 किलोमिटरको केदारनाथको यात्रा गर्दैछ भोलिदेखि। सो त्यो कारणले गर्दाखेरि जुन सो एकदमै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया लाइक कमेन्ट सेयर गरेर एक च्याक्क सब्सक्राइब गरिदिनु होला।
जुन साइडमा त्यो बेल आइकन छ त्यो पनि थिच्नु, किनभने म अहिले चारधाम यात्रामा छु होइन। अब मेरो यात्रा भोलिदेखि केदारनाथको हुनेछ। सो त्यो कारणले गर्दाखेरि हजुरहरूले पनि घर बसी बसी बाबा केदारनाथको दर्शन गर्न पाउनुहोस्। बद्रीनाथको त मैले दर्शन गराएँ होइन, भोलिदेखि हाम्रो यात्रा केदारनाथको हुनेछ। सो त्यो अगाडि चाहिँ आमैहरू मस्त आनन्दले चढ्नु हुँदैछ भने हामी पनि अगाडि बढ्दैछौँ। यहाँ चाहिँ चाय कफीको दोकान रहेछ सानसानो, कसैलाई चियाहरू खानु मन लाग्यो थाकेँ, टक्क चिया खाने, चिया खाँदै अगाडि बढ्ने। त्यस्तो रमाइलो ट्रेकिङ रहेछ क्या यो चाहिँ। वाह क्या नजारा आयो भाइ। अलिक दिउँसो आउनुपर्ने चाहिँ गल्ती गरिएछ क्या हामीले, त्यस्तै हो, ठिकै छ। अब आनन्दले पुगिन्छ बिस्तारै बिस्तारै हिँडेर, के हतार छ र हामीलाई होइन। आनन्दले अवलोकन गर्दै हजुरहरूलाई पनि देखाउँदै आफू पनि हेर्दै आनन्दले हिँडिन्छ नि, केही हतारै छैन नि हामीलाई। माथिबाट गाईहरू झर्दैछ, यहाँको लोकल गाईहरू। हामीले चाहिँ त्यो हामी बस्ने ठाउँ तलबाट देखिने ठाउँ चाहिँ यही हो, देखिने झन्डा चाहिँ यही हो। हजुर तलबाट देखिन्थ्यो, अहिले चाहिँ यहीँसम्म आइयो। केटाहरू माथि माथि छन् सबै हाम्रो साथीहरू। अगाडि बढ्दैछौँ हामी पनि, केही फरक पर्दैन, हामी पनि पुगिन्छ। मैले चाहिँ यो लङकट बाटो छोडेर अब यहीँबाट सिधै उकालो चढ्ने बाटो रहेछ होइन। म चाहिँ अब यही बाटो पक्रिन्छु, यो सर्टकट बाटो जान्न दाइहरू त्यहाँ फोटो खिच्दैछन्। म चाहिँ अब ए सर्टकट बाटो नै अप्नाउँछु, किनभने लामो पर्छ, उताबाट घुमेर पुग्ने त्यही हो। सो म चाहिँ अब यहाँबाटै सट्ट सर्टकट बाटो अप्नाएर अगाडि बढ्दैछु। हो केटाहरू झर्दैछन्, हामी चढ्दैछौँ, केटाहरू झर्दैछौँ। आइया यहाँ हेर्नु न साइडमा वाह चट्टानहरू, के हुन त हिमालमै छौँ हामी, त्यो कारणले गर्दा चट्टानको चाहिँ के कमी छैन हेर्नु है। बाटो थोरै स्लिपी खालको रहेछ यार, चप्पल छ फेरि मेरो तल चिप्ल्यो भने चाहिँ फेरि एकैचोटि फेरि सिधै उपाय नास्ति हुन्छ, र पनि केही छैन। सर्टकट बाटै हिँडौँ न। यो अगाडि ठ्याक्कै गाई हेर्नु न, यहाँको लोकल गाई। ए हिँड्दैछौँ। जय गोमाता। ओ केटाहरू त, ओ मनोज दाई, केटाहरू यहीँबाट चढेको भन्दै धस खाइरहेको छन्, ठाडो चढेको भन्दैमा केही छैन। अरे बा थाक्यो यार होइन, म माथि नै गएर बिसाउँछु। अलिक बिसायो फेरि बेकार हुन्छ ट्रिप, त्यही भएर अहिले फेरि फर्किनु जान्छ झन् रात पर्छ, किन हाम्रो हिँडाइ ढिलो भयो। यहाँ बस्नुभन्दा मलाई चाहिँ अगाडि नै बढ्न फाइदा हुन्छ। केटाहरू देखिनु पनि छोड्यो अब। म चाहिँ लागेँ अब आफ्नै मस्तीमा दाइहरूलाई मैले पर्खिनँ, किनभने यहाँ एकछिन थकाइ मार्दियो भनेदेखि झन् धेरै बलियो हुँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब चढाइ नै चढ्दैछु। मनोज दाइहरू धेरै तल छ। यस्तै तरिका हुन्छ केदारनाथको चढाइमा त केटाहरूलाई मैले पुरै टाढै छोडिदिएँ जस्तो लागिरहेको छ मलाई। स्ट्यामिना बढेछ यार मेरो, अस्ति त्यो हिँडिकन त्यस्तो थाकेको छैन म अहिले, बानी भएछ अब हिँड्ने यहाँ डाँडा पाखामा। अब अरू बेला तराईमा बस्ने बानी होइन, तराईमा बस्ने डाँडा पाखै हुँदैन, हिँडे पनि बाइकमा गयो हिँडिन्छ। यहाँ हेर्नु न पछाडिको नजारा, हेर्नु त ल, वा।
यो नजारा कहाँ देख्न पाइन्छ र? यो त भाग्यले जुराएको प्रभु बद्रीनाथले बोलाउनु भयो र आइयो। ल हेर्नु हामी कहाँ छौँ त्यतिखेर भन्दा बद्रीनाथ मन्दिरबाट माथि ठ्याक्कै देखिने पछाडि पाहाडको माथि आइपुग्यो। केटाहरू धस्काइसके कहाँ हो भन्दै सोध्दैछन्। म चाहिँ अगाडि बढेँ, अब यो खासै केटालाई पर्खेर हुँदैन। उताहरू पनि आइपुग्यो त्यहीँ। बाटो त निकै कठिन रहेछ। आया राम्रो त राम्रै छ बाटो, तर ठाडो चढाइ रहेछ क्या। आत्तेरिका र पनि पुगिन्छ, केही छैन। यो त जाब 2.5 किलोमिटर त हो, 23 किलोमिटर कसरी हिँड्ने त? यदि पनि हिँड्दैन भने त होइन, हिँड्नु पऱ्यो नि त। हाम्रो साथीहरू चाहिँ अगाडि अघि आउनुभएको छ, दिउँसै फोटोहरू खिच्नुहुँदैछ। म चाहिँ यो बाटो अब चाहिँ मेरो बानी हुने भयो यार। मैले घर गएर पनि अब बाइकमा कुद्दिनँ, मस्त हिँड्छु। अब बिर्ताहरू जाँदा पनि हिँड्दै हिँड्दै जानु पऱ्यो, छक्क बस्नु घरमा। केटाहरू माथि त्यहाँ टिकटक बनाउँदैछन् मस्त। मैले चाहिँ बाटोमा भाइहरूलाई भेटेको थिएँ, भाइहरूले भेटेँ भनेअनुसार चाहिँ अब 5-7 मिनटमा पुगिन्छ भन्ने कुरो भइरहेछ। त्यहाँ चाहिँ यो सायद आर्मीहरूको होला यहाँ क्याम्प रहेछ हो कि के हो मलाई थाहा छैन, तर यहाँ ग्रुपैबाट कि ट्रेकिङ हिँड्नेहरूको हो कि हेर्नु ल, म हजुरलाई एकचोटि देखाउँछु। मलाई लाग्छ सायद ट्रेकिङ हिँड्ने मान्छेहरू होला, आफ्नो रुटहरू बताउँदै होला त्यहाँबाट, अनि त्यहाँबाट अब रुटहरू थाहा पाएर अनि त्यहाँबाट निस्किने हो कि के हो के गर्छन् उनीहरूको इच्छा हो होइन। सो हामी चाहिँ अगाडि यात्रामै बढौँ। त्यो भाइले भन्नु अनुसार चाहिँ अब दाइ अब लगभग 5-7 मिनटमा पुगिन्छ भन्ने कुरो गरिरहेको थियो भाइले। अब भाइले भनेअनुसार त अब हेरौँ पुगिन्छ कि पुगिँदैन 7 मिनटमा। तर यो यसरी फोन बोकेर चाहिँ भ्लग बनाउँदै यसरी उकालीमा हिँड्न चाहिँ बहुत धेरै नै गाह्रो हुँदो रहेछ। लास्टै स्ट्रगलै गरेँ जस्तो भइरहेको छ मलाई चाहिँ। बाटो थोरै यी चिप्लो छ बाटो, हेत्तेरिका फेरि यार यसपालि चाहिँ लास्टै दुःख पाइयो। न त पैसै बोकेर आइयो होइन, न त कपडै बोकेर आइयो, न त जुतै बोकेर आइयो कि यस्तो चप्पलमा। यस्तो अस्ति जुन म गएँ उहाँ वसुधारा झर्ना होइन, त्यो पनि चप्पलमै गएको थिएँ म। अब अहिले पनि यस्तो चिप्लो बाटोमा म चप्पलमै हिँडिरहेको छु। अब केदारनाथको घाटी चाहिँ अब त्यहाँ पनि हेरौँ बाबाको इच्छा के छ, कसरी पुगिन्छ भन्ने कुरो हो। आया ए ट्रेकिङ होइन, तिनीहरू त आर्मीहरू रहेछ यहाँ बसेको, अनि यहाँ सायद ट्रेनिङ हुन्छ होला उनीहरूको, त्यो ट्रेनिङको लागि बसेको आर्मीहरू रहेछ क्या। मलाई थाहा भयो किनभने ऊ त्यो बुटहरू लगाइरहेछ होइन, आर्मीको लुगाहरू पनि लगाएर बसिरहेछ क्या। सो उनीहरू त्यहाँ चाहिँ आर्मीकै क्याम्प बनाएको रहेछ सानो, यस ट्रेनिङहरूको लागि होला कि केही हो। आया पछाडि चाहिँ एकदम विशाल विशाल ठुल्ठुलो पाहाडहरू, पाहाड पनि के भन्नु चट्टानहरू जहाँ हिउँ पर्छ अबको 2-3 महिना पछाडि हो, त्यस्तो बाटो म हिँडिरहेको छु। लगभग अब आइपुग्यो चरणपादुका जस्तो लागिरहेको छ मलाई। हेरौँ। आइया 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 केटाहरू त धेरै पछाडि छुट्यो यार, सँगै हिँड्नुपर्छ है भन्दै थिएँ। केटाहरूको हिँडाइमा त म आधी बाटो फर्किँदाखेरि बल्ल साथीहरू ब्याक हुन्छन् जस्तो लागिरहेको छ मलाई। बल्ल केटाहरू पुग्छन्, म चाहिँ आधी बाटोमा आइपुग्छु क्या उहाँ दर्शन गरेर। हेर्नु है केटाहरू लास्टै बिस्तारो हिँडिरहेको छ, एकदम बिस्तारो हिँडिरहेको छ। मनोज र सुरज भाइ गफ गर्दै गर्दै बिचरालाई डर लागिसक्यो, अझै कत्रो हो चढाइ भन्ने कुरो थाहै छैन नि त उनीहरूलाई। म त यहाँ माथि आइपुगेँ, त्यो भएर थोरै आँट आयो। ए यहाँ चाहिँ हेर्नु न अब कुटीहरू रहेछ। अब यहाँ मान्छे हो, नर्मल मान्छे बस्छन् कि सायद बाबाहरू बस्नुहुन्छ होला यहाँ, बाबाहरूको कुटी रहेछ यहाँ होइन। गुप्त गङ्गा 500 मिटर। अच्छा सो यतिखेर चाहिँ अब हामी यहाँ गुप्त गङ्गामा आइपुगेका छौँ।
ठीक है भैया, ठीक है विक्रम भाई।
जय हो मा गङ्गा। यहाँबाट तल साथीहरू आएपछि गुप्त गङ्गा 500 मिटर चरणपादुका, ए चरणपादुका लगभग आइसकेछ। यहाँ गुप्त गङ्गा पनि रहेछ, त्यो पनि हामीले यहाँभित्र छिरेर दर्शन गराउनेछौँ हजुरहरूलाई अहिले। अब चाहिँ यस्तो छ है गुफा। म चाहिँ बाबाको दर्शन गर्न मुनि जाँदैछु। अरू बेला त मैले दर्शन गर्दिनँ थिएँ, यसरी भिडियो गर्दिनँ थिएँ, तर यसपालि चाहिँ अब भ्लग बनाउने भइसकेपछि सबैलाई बाबाको दर्शन गराउँ भनेर मैले यहाँ भ्लग बनाउँदैछु। आहा महादेव विराजमान है वहाँ पे। नमो नमः।
यहाँ गंगा जी दिखती है, ये देखो, ये गुप्त गंगा ये।
कहाँ पे? अच्छा हर हर गंगे। थोड़ा लाइट दिखाना भैया। हजुरहरूले देखिरहनु भएको छ होला यतिखेर। म चाहिँ महादेव,
जय हो प्रभु बाबा।
जय हो प्रभु, जय हो आपकी कृपा। यहाँ चाहिँ सानो महादेवको तस्बिर उयो छ, शिवलिङ्ग छ भने साइडमा गङ्गाजी बस्नु भएको छ।
मैले चाहिँ दर्शनहरू गरिसकेँ। अब भने यहाँ ठ्याक्कै एकजना साथी नै हुनुहुँदो रहेछ, उहाँले दर्शन गराउनु भयो। अब चाहिँ म यहाँ गुफाबाट माथितर्फ अगाडि बढ्दैछु। आहा, नमो नमो गुरुदेव भगवान्। ठ्याक्कै यहाँ चाहिँ सन्त महात्मा पनि भेटिनु भएको छ। अब दाइहरू अझै आइपुगेनन्, मनोज दाइहरू। म चाहिँ यहाँबाट
जाओ बाबा जाओ, दर्शन करियो।
गुप्त गङ्गाको दर्शन गरेँ। भित्र शिवलिङ्ग रहेछ, मेरो इष्टदेव प्रभु भोलेनाथ विराजमान हुनुहुँदो रहेछ त्यहाँ है, त्यो पनि दर्शन गरेँ। साइडमा फेरि साधु बस्नु हुँदो रहेछ त्यहाँ, अहिले चाहिँ हुनुहुन्न थियो, किन त्यहाँ कपडाहरू थियो नि त साधुको, त्यो पनि देखेँ। सो मैले चाहिँ भित्र दर्शन गरेँ, गुप्त गङ्गाको पनि दर्शन गरेँ, खुब आनन्द आयो। अब भने म अझै अगाडि बढ्दैछु। यो आनन्द कहाँ पाइन्छ र फेरि फेरि होइन। सो हजुरहरूले पनि एकदमै है मिस नगरिकन हेर्नु होला। मलाई याद छ, मैले किनभने लगभग एक वर्ष भयो भ्लग बनाउन थालेको, तर बिचमा मैले 2-3 महिना भ्लग बनाएर त्यसपछि मैले भ्लग बनाउनै छोडिदिएँ। एकदम फ्रस्ट्रेसन भयो भनौँ न, ए भ्युज पनि जाँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन जस्तो लाग्यो। तर स्ट्रगल अब कतिले त गरिरहेको छ स्ट्रगल होइन। म त यस्तो यस्तो ठाउँहरू जान्छु, त्यही भएर आखिर भिडियो बनाउन के फरक पऱ्यो र, आखिर जानै पर्छ। हातमा मोबाइल यसो अगाडि हल्लायो भिडियो बनिहाल्छ होइन। त्यो हुँदाखेरि हजुरहरूले पनि हेर्न पाउनु हुने भयो, सबैलाई मैले दर्शन गराउनु पाउने भएँ। ओ दर्शन गरियो गुप्त गङ्गा, क्या दिव्य खालको भोलेनाथ विराजमान हुनुहुन्छ त्यहाँभित्र। गर आउनु क्या, म पर्खिन्छु। ए हो ल, दाइहरूले चाहिँ गर्नु भएन त्यहाँ दर्शन, मैले त्यो दर्शन गर्न पाएँ। सो ठिक छ। ओम नमः शिवाय, हरि ओम नमः शिवाय। यहाँ हेर्नु न बादलहरू, बादलको माथि माथि भन्ने गीत पुरा याद आयो यार। चरणपादुका त आइसक्यो त दाजु, अब उयो हो, यही टर्निङको उयो झन्डा देखिँदैछ, हो त्यही हो। आइसक्यो त अब। पानीले पनि स्वागत गर्दैछ हल्का हल्का, पानी पनि स्पिडमा झर्नै पाउँदैन, बादल यहीँ छ यार, ख्याचेका झर्छ सक्यो। भयो चिप्लो बाटो त हिँडिँदैन, चप्पल छ, गाह्रो हुन्छ मलाई। आया कस्तो काँडा खालको। ल सबैले कमेन्ट गर्नु त गाइस, यसलाई के फुल भन्छ भन्नु त, के हो यो, फल हो कि फुल हो कि के भन्छ यसलाई? लेखेतिर हुँदो रहेछ, काँडै काँडा हुन्छ है। त्यो त सल्लाह हो जस्तो लाग्यो, धुपी सल्लाहहरू रहेछ यहाँ। अब हिँड्नुपर्ने ठाउँमा अरू त के हुन्छ र, पत्थर पनि सबै कालै कालो छ क्या, त्यस्तो गाह्रो रहेनछ चरणपादुका आउनलाई त। आया अब यहाँबाट उता चाहिँ बिहानको भए मस्त हिमाल देखिन्थ्यो, तर यतिखेर चाहिँ अब सबै हेर्नु न हुस्सेले सबै ढाकिसकेको छ। यी नजिकको पहाड पनि देख्न, चट्टानहरू पनि देख्न बहुत गाह्रो परिरहेछ। पानी सायद यो बादल नजिक भएर होला, SIM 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 हल्का छिट्याएर छ पानी पनि, हिँड्न बहुत आनन्द आइरहेछ। तर हात चाहिँ गलो यार, अब खुट्टाभन्दा पनि फोन पक्रेर मेरो हात चाहिँ खतरकै भइसक्यो कि। आया अब लगभग आइयो, अबको 200 मिटरमा अगाडि चरणपादुका छ है। ल हेर्नुहोस् हजुरहरूले वरिपरि 360 भ्युज हेर्नु, यहाँको 360 भ्यू हेर्दै हिँड्नुहोस्, कति आनन्द छ। ल हेर्नु त, आहा। ल भन्नु तपाईँहरूलाई आफै आएको फिल भएको छैन भन्नु त। ल ए म आफू त आएँ होइन, तर हजुरहरूलाई पनि यहाँको बाटो कस्तो छ, के के छ भन्ने कुरो सबै जस्ताको त्यस्तै देखाइरहेको छु नि त। त्यो कारणले गर्दा मलाई लाग्छ यो भिडियो हेर्न हजुरहरूलाई पनि खुब मन परिरह होला होइन, रोमाञ्चक बनिरह होला। किनभने हजुरहरूले यो ठाउँ त आउनु भएको छैन, यो ठाउँमा नआए पनि मैले हजुरहरूलाई भिडियोको मार्फत भने एकदम स्पष्ट रूपमा देखाइदिइरहेको छु। तेरिका यार, साथीहरूले उल्लु बनाएको छन् यार, यही झन्डा हो भन्थ्यो, म त यही भन्नु सोचेको होइन पो रहेछ, अझै अगाडि पो रहेछ। साइडमा ग्लेसियरबाट पुरा हेर्नु न नदी जस्तो बनेर आइरहेको छ, सबै हिउँको नदी हो कि। आइया कहाँ हो कि, ए लगभग आइएछ अब, त्यस्तै त्यस्तै लाग्न थाल्यो मलाई। त्यो झन्डा चाहिँ होइन रहेछ, जुन अगाडि देखेको जुन झन्डा छ उयो झन्डा ओ त्यो चाहिँ रहेछ नि त, केही छैन। वाह क्या नजारा रहेछ यार यहाँ त। अस्ति आउनु पर्थ्यो, मैले छुट्याएँ क्या, केही छैन। बाबाको इच्छा यही थियो, सेकेन्ड लास्ट दिन जा है भाइ भन्नुभयो, त्यो भएर म सेकेन्ड लास्ट दिन आयो। भोलि त हामी निस्किन्छ। अरे वाह हेर्नु न कति चट्टानै चट्टान, बाफ्रे। यहाँ रहेछ भगवान् श्री विष्णुको 52 अवतार लिँदाखेरि जुन ठाउँमा हजुर उहाँले पहिलो पाइला राख्नु भएको थियो पृथ्वीमा, सो त्यो चाहिँ म अहिले त्यही ठाउँमा हजुरहरूलाई दर्शन गराउन लिएर गइरहेको छु है। लगभग अब भने हामी एकदमै निकटभन्दा पनि निकटभन्दा पनि एकदमै निकटमा आइपुगेका छौँ होइन। सो अबको लगभग 2 मिनटमा हामी चरणपादुका दर्शन गर्दैछौँ। अगाडि यहाँ देवीस्थानहरू रहेछ, जय हो। म देवीस्थानहरूलाई प्रणाम गर्दै अगाडि बढ्दैछु। हामी त अन्जान छौँ, अब यहाँ देवी देवताहरू को को कहाँ कहाँ के के विराजमान हुन्छ हामीलाई थाहा छैन, र पनि सबैलाई प्रणाम गर्दै अगाडि बढ्नुपर्छ। आया आहा, उहाँ हेर्नु न यहाँ बस्नु ल, ढुङ्गामा हेर्नु न कस्तो राम्रो नक्सा बनिएको छ, देख्नुभयो? ल भन्नु हजुरहरूले यो के को नक्सा होला त? यो केले बनेको नक्सा हो यो देख्नुहुँदैछ हजुरले? गुलाब जस्तो बनिएको जुन यो छ है यिनीहरू, ल हेर्नु त। आहा, ल कमेन्ट गर्नुहोस् गाइस, त्यो के होला, केले बनेको नक्सा होला त त्यो? यत्रो विशाल महान चट्टानको ठ्याक्कै मुनिपट्टि भगवान् विष्णुको चरण भएको ठाउँ यहीँ रहेछ। अब म भने भित्र मन्दिरतर्फ प्रवेश गर्दैछु। यो चाहिँ ठ्याक्कै मन्दिरको वरिपरि सेरोफेरो हो। यहाँ अत्याधिकमा एकदम गौमाताहरू हेर्नु न धेरै हुनुहुँदो रहेछ। म वरिपरि हजुरलाई देखाउँदै अब भने म अगाडि मन्दिरतर्फ प्रवेश गर्दैछु। म चाहिँ अब भित्र मन्दिरतर्फ प्रवेश गर्दैछु। अगाडि ठाउँ रहेछ र पनि चप्पलहरू यहीँ खोलेर अब भने म अगाडि मन्दिरतर्फ बढ्दैछु। सो यतिखेर चाहिँ मैले हजुरहरूलाई एकदम ठ्याक्कै चरणपादुका दर्शन गरिरहेको छु। कृपया सबैले दर्शन गर्नु होला है। यही हो जुन भगवान् विष्णुले 52 अवतार लिँदाखेरि पृथ्वीमा पहिलो पाइला राख्नु भएको थियो भनेको थियो। सो यतिखेर चाहिँ हामी त्यही ठाउँमा आइपुगेका छौँ। ए यहाँ चाहिँ पाइला छ भगवान्को र अगाडि अखण्ड ज्योत छ। हजुरहरूलाई थाहा छँदैछ यसको महत्त्व त, अखण्ड ज्योतको महत्त्व कति हुन्छ भन्ने कुरो। हजुरहरूलाई मैले आज घर बसी बसी हेर्नु त यस्तो दिव्य दर्शन गराइरहेको छु। बाबाको पाइला चाहिँ ए केटाहरू यहाँ हान्नु अगाडि हाम्रो साथीहरू मस्त भजन गाएरै बस्नु भएको छ होइन। भने ठक्क पहाडको बिचमा वरिपरि पहाड छ अनि अगाडि यहाँ यसरी जुन झन्डा बद्रीनाथमा छ सेम त्यही झन्डा यहाँ लगाएको छ भने ठ्याक्कै बद्रीनाथको ठ्याक्कै पछाडिपट्टिको देखिने पहाडमा चाहिँ बाबाको यही चरणपादुका छ। मैले हजुरहरूलाई साक्षात दर्शन गराउँदैछु अहिले। बाबाको चरणपादुका मैले चाहिँ दर्शन गरिसकेर मैले हजुरहरूलाई पनि दर्शन गराउँदैछु होइन। यस्तो ठाउँ छ अहिले चाहिँ यहाँ। अब यतिखेर चाहिँ म ठ्याक्कै चरण पादुकामै छु होइन। अब भने म यहाँ चरण पादुकाको मन्दिर दर्शन गरिसकेर अब यहाँबाट म अगाडि बढ्दैछु, किनभने मौसम पनि एकदम खराब छ। अब भने म वापसी नै हुन्छु होइन। सो यहाँ चाहिँ चरण रहेछ, यहाँ पनि बनाइदिएको। र जुन यो आहा वाह, ओम नमो नारायण, हेर्नु त यहाँ ठ्याक्कैसँगले
ए हाँ આવી ગયા 5,000 આપી દીધા. ઉપર
चरणकै आकार बनेको छ यहाँ।
જોવા આવ્યા છે ડુંગરા ઉપર.
जय हो प्रभु।
ડુંગરા ઉપર આવ્યા પાછા કરો વિડીયો.
यहाँ चाहिँ एकदम चरणकै आकार मैले हजुरहरूलाई पनि दर्शन गराएँ, मैले पनि ढोकेँ है। अगाडि त्यहाँ अब त्यहाँ पनि छ विशाल ओम नमो नारायण प्रभु। अगाडि यहाँ ठ्याक्क चरणपादुका रहेछ। मैले सब यो दर्शन गरेर मैले चाहिँ यहाँ दर्शन गरिसकेर अब भने यहाँबाट म अगाडि रुमतर्फ जाँदैछु, किनभने अब निकै नै मौसम पनि बिग्रिँदैछ, चिसो चिसो भइसकेको छ होइन। सो यहाँ धेरै बेर बस्नु भनेको चाहिँ आफ्नै स्वास्थ्यलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ यहाँबाट निस्किन्छु अब एकछिन। मनोज दाई र सुरज भाइ दुईजना चाहिँ मस्त टिकटक बनाइरहेछन् होइन। उता त बिचरा किन नबनाउने, यस्तो दिव्य ठाउँ पाएपछि हेर्नु न, आहा, म चाहिँ आनन्दले एकछिन ध्यानमा बसेँ हो। सो हजुरहरूलाई मैले देखाइसकिहालेँ। त्यो चाहिँ अहिले हजुरहरूले त्यो मेरो क्यामेरामा देख्नुभएको चरणपादुका हो, त्यो चाहिँ हामीले दर्शन गरिसक्यौँ। अब भने यहाँ बाटो खन्ने टिम होला सायद, बिएसएफको टिमहरू, एसएसबीको टिमहरू हुनुहुन्छ अगाडि, सायद यो बाटोहरू बनाउनलाई, ट्रेकिङको बाटोहरू खन्नलाई आउनुभयो जस्तो लाग्यो मलाई। सबै हातमा औजार छ नि त। सो केटाहरू अझै आइपुगेको छैनन्, पुरा सुट गरिरहेको छन् त्यहाँ अगाडि। म आएर दर्शन गरेर फर्किसकेँ, केटा चाहिँ आइपुगेकै छैनन्। सो यहाँ चाहिँ सबै इन्डियन आर्मीको सानो सानो क्याम्प बेसहरू बनाएर बसेको रहेछ। सो अब म पनि आजलाई अब हजुरहरूलाई मैले चरणपादुका दर्शन गराइहालेँ होइन। यो मेरो अब आजको भ्लग लगभग इन्ड गर्नुपर्छ जस्तो लागिसक्यो, किनभने मेरो हात पनि चिसोले एकदमै कठ्याङ्ग्रिसकेको छ होइन। केटाहरूको टिकटकै सकिन आँटेन यार, बन्दैछ। सो अब चाहिँ म चाहिँ बिस्तारै बिस्तारै अगाडि नै बढ्दैछु होइन। यो ठाउँलाई चाहिँ नीलकण्ठ पर्वत भन्दो रहेछ क्या, जुन अहिले हामी यहाँ जुन छौँ है, यो जति वरिपरि देख्नु भएको छ हजुरले, यो सबै नीलकण्ठ पर्वत हो भने ठ्याक्कै नीलकण्ठ हिमाल चाहिँ यहाँबाट ठ्याक्कै उता अगाडिपट्टि छ होइन। जुन बिहान मैले पक्नु न यहाँ मेरो भिडियोमा छ होला, म देखाइहाल्छु हजुरलाई, हेर्नु है। हो, यो जुन हजुरले देख्नुहुँदैछ नि, हो यो चाहिँ नीलकण्ठ पर्वत हो है। यहाँबाट चाहिँ ठ्याक्कै सिधा देखिन्थ्यो यसरी यहाँ हेर्दा, तर अहिले चाहिँ पुरै हुस्सेको कारणले गर्दाखेरि हामीलाई बाबाले दर्शन दिन चाहनु भएन। ठिकै छ, केही छैन। अब हुस्से, अब यो मौसम पनि देखेर अब हेर्न ठिक्क बेलुका बेलुका अब बिहान चाहिँ ठ्याक्कै खुलेको थियो, फेरि बिहान अब फेरि आउनलाई के भयो भनौँ, अब जुन नजुरेको मलाई त्यस्तै हो। तर फाइनली आउनु चाहिँ आइयो अहिले। एकदमै राम्रो दिव्य ठाउँ रहेछ यो। ठ्याक्कै बद्रीनाथदेखिको अलिकति लगभग 2.5 किलोमिटरको चढाइमा ठ्याक्कै विष्णु पादुका या चरणपादुका जे भने पनि भयो होइन। यहाँ चाहिँ भगवान् श्री विष्णुको ठ्याक्कै चरणको छाप छ, यहाँ चाहिँ भगवान्ले हिँडेको ठाउँ छ यहाँ है, भगवान्ले यहाँ ठ्याक्क टेकेको ठाउँ छ। सो मैले हजुरहरूलाई देखाइसकेँ, रमाइलो भयो होला हजुरहरूलाई। म चाहिँ अब बिस्तारै बिस्तारै गर्दै अगाडि बढ्दैछु होइन। त्यो सबै आर्मीको क्याम्पहरू छ तल तल होइन, दाईहरू अगाडि आउँदै हुनुहुन्छ होला। म चाहिँ अगाडि बिस्तारै बिस्तारै अगाडि बढ्छु, भिडियो बनाउँदै बनाउँदै। त्यहाँ अगाडि गएर गुप्त गङ्गामा गएर म दाईहरूको वेट गर्छु एकछिन। अनि त्यसपछि दाईहरू आइसकेपछि अनि भने हामी हाम्रो रुमतिर अगाडि बढ्नेछौँ। सो अब लगभग लगभग मलाई लाग्दैछ अब भने भिडियोको अब भने हामी अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ होइन। अब हजुरहरूलाई अहिलेसम्मको मेरो भ्लग कस्तो लाग्दैछ कृपया सबैले एक कमेन्ट गरिदिनु होला है। मैले यति दुःख गरेर आएको छु हजुरहरूको लागि भनेर, म यस्तो एक्टिभ मान्छे त होइन, यसरी टाढा टाढो उकालो चढ्ने पहाड चढ्ने, त्यही हजुरहरूको लागि भनेर मैले यति दुःख गरेको हो होइन। सो मलाई आशा छ हजुरहरूलाई मन पर्दैछ होला। कतिलाई त ए अब युट्युब बन्द भइसक्यो मेरो जस्तो लागिरहेको थियो, किनभने मैले बिचमा भ्लग बनाएको थिइनँ। त्यो कारणले गर्दा अब चाहिँ म एकदम स्टे ट्युन है। म चाहिँ अब चाहिँ मैले रेगुलर एकदम हप्तामा 3टा 4टा 2टा 3टा 4टा रेगुलर भिडियो लिएर आउनेछु। सो हजुरहरूलाई आशा छ मन पर्न सक्छ। अब लगभग लगभग अब भने हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है। जुन त्यो साइडमा रहेको बेल आइकन छ त्यसलाई पनि टक्कसँग एकचोटि दबाइदिनु होला। त्यो दबाएपछि जति पनि मेरो नयाँ नयाँ भिडियोहरू अपडेटहरू छ सबै हजुरहरूको सामु फर्स्टमै आउनेछ र हजुरहरूले सुरुमै हेर्न पाउनुहुनेछ, इन्जोय गर्न पाउनुहुनेछ। यति भन्दै अब भने म यस भ्लगबाट बिदा हुन गइरहेको छु होइन। त्यही हो, अब कति म चलाउने हो र, यहाँ चिसो पनि हुन थालिसक्यो, हात पनि एकदमै कष्ट लागिरहेको छ चिसो भएर। सो अब चाहिँ म दुइटै हात गोजीमा हालेर हिँड्छु होइन, सुई सुई त्यस्तै भयो। दाइहरू आउँदैछन्, म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। सो अब चाहिँ आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजलाई यति नै, हस् त बाई बाई। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।